कार्यक्रम सञ्चालिका ज्ञानी बहिनी, दोस्रो लुम्बिनी प्रदेश स्तरीय भेला कार्यक्रम अध्यक्ष, लुम्बिनी प्रदेश एकल महिला सञ्जालका अध्यक्षज्यू, नेपालगञ्ज नगरपालिकाका उपनगरपालिकाका उपाध्यक्षज्यू, बाँके जिल्ला जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुखज्यू, बाँके जिल्ला प्रहरी सह उप निरीक्षकज्यू, बाँके जिल्ला मानव अधिकार कार्यवाहक अध्यक्षज्यू लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू, एकल महिलाका लुम्बिनी प्रदेशका पदाधिकारी बहिनीहरू, रोल्पा जिल्लादेखि लिएर लुम्बिनी प्रदेशका 12 जिल्लाका अध्यक्षजीहरू, लुम्बिनी प्रदेशका पत्रकार सङ्घ सचिव पत्रकार मित्रहरू उपस्थित यस कार्यक्रममा सहभागी दाजुभाइ दिदीबहिनी सज्जन मित्र, आज कस्तो कार्यक्रममा प्रमुख अतिथि बनेछु भने एकल महिलाको। अघि हाम्रा वक्ता मित्रले आफ्नो आमासँग जोडेर एकल महिलाको पीडा भन्नुभयो। वास्तवमा एकल महिला जुन शब्द छ, जुन पीडा छ, मैले जति भने पनि यहाँ साथीहरू यहाँ जति आफ्नो कुरा राखे पनि त्यो पीडा जुन छ त्यो खतम हुँदैन। तर आज परिस्थिति जुन आज यहाँ उपस्थिति मैले देखेको छु, यो उपस्थिति यो कार्यक्रमको एउटा मिसाल पनि छ। यहाँ मैले जति देखेँ महिला दिदीबहिनीहरूले जुन पदमा हुनुहुन्छ, आफैमा एउटा आत्मबल हो। अघि साथीहरू भने कि कुनै जमाना थियो, कुनै युग थियो, सती प्रथा थियो। त्यो सती प्रथा आजभन्दा 2-3 वर्ष पहिला कलकत्ताका निवासी त्यहाँका राजा हरिश्चन्द्र भन्ने व्यक्तिले त्यो प्रथा तोडे। हाम्रै देशमा बाहुनहरूले हलो चलाएर खेती गरेका थिएन, तर 2004 सालमा त्यो तनहुँका ब्राह्मणले आफै हलो जोतेर चाहिँ खेती गरे।
मैले गर्दैन।
प्रथा बिस्तारै कुनै जुग थियो कि एकल महिला भनेपछि कसैले हेर्न पनि चाहँदैन थियो, बाटो काट्न गाह्रो हुन्थ्यो व्यक्तिलाई। तर आज त्यो समय, परिस्थिति, शिक्षा र माग एउटा महिलामा जागृति जुन आएको छ त्यो सराहनीय छ। र यो तपाईँहरूको कार्यक्रम अझ सबल होस्, बलियो होस्, देशमा सर्वोपरि होस्, यो मेरो शुभकामना छ। अझ पनि तपाईँहरूको 77 जिल्लामा 1550 जनाको सङ्गठन र 1 लाखभन्दा बढी यसको सदस्य। 1 लाख भनेको त थोरै भयो जस्तो मलाई लाग्छ। यो 77 जिल्लामा एकल महिला तपाईँको अब दलित जनजाति लगायतका अझ पनि धेरै पछाडि छन्, जहाँ कि तपाईँहरूको जो यो कार्यक्रम छ त्यसको हावा पुगेकै छैन, त्यो सन्देश पुगेको छैन। तपाईँहरूको लाखौँ दसौँ लाखहरू हुन्छ। र संविधानमा 72औं संविधान लागू भयो, विभिन्न जातिका चाहिँ कुरा त राखे संविधानमा, एकलको राखेन।
एकल महिला एकलको राखेन।
त्यतिखेर एकलको पनि आवाज पनि आएको थिएन। म पनि संविधान सभा सदस्य थिएँ त्यतिखेर, आवाज लाउने व्यक्ति भने त्यतिखेर। यो हाम्रो देश कस्तो छ भने कुनै माग लिनु छ, अधिकार लिनु छ भने जबसम्म तपाईँ आन्दोलन गर्नुहुन्न, कुरा उचाइमा पुर्याउनुहुन्न, कोही सुन्नेवाला छैन।
छैन
त्यसैले एकल महिलाको अधिकारले संविधानमा संशोधनको लागि अहिले पनि संसदमा पुगिसकेको छ, तर तपाईँहरूको नाम त छैन।
छैन छैन।
त्यसैले यसको लागि अहिलेदेखि नै तपाईँहरूले आवाज उठाउनुभयो भने प्रदेशका अध्यक्षज्यू लगायत हाम्रा सम्पूर्ण दिदीबहिनीहरूलाई कुरो पुग्छ। यो आवाज उठाउँदाखेरि मेरो वन मन्त्रीको हैसियतले म आज छु, भोलि रहन्न, तर लुम्बिनी प्रदेशका सभा सदस्यको हैसियतले अझ 3 वर्ष बस्छु। मेरो आवश्यकता भयो भने जहाँ आन्दोलनमा भने म तपाईँहरूको साथमा छु। र एकल महिला दिदीबहिनीहरूको लागि सबभन्दा जरुरी के भने यो विदेश जाने कार्य प्लानिङ गरिरहेका छन्, ती बहिनीहरूलाई सिपमूलक कार्यक्रम दिने या व्यवसायतर्फ उन्मुख भएका बहिनी दिदीबहिनीहरूलाई सरकारबाट सपोर्ट गराउने र आफूले पनि सपोर्ट गर्ने। साथै जो सिपमूलक लिएर कार्यक्रम अहिले विभिन्न संस्थाले सिपमूलक पनि दिन्छ, नेपाल तपाईँको गाउँपालिका नगरपालिकाले पनि दिइराखेको छ, मन्त्रालयबाट पनि सिपमूलक कार्यक्रम आइराखेको छ। सिपमूलक कार्यक्रम आउँदाखेरि सिप सिकेर मात्रै हुँदैन,
हुँदैन, त्यो लागू गर्न सक्न पर्यो।
त्यो सिप लिने बहिनी दिदीबहिनीहरूलाई व्यवस्थापक लैजानुपर्छ, व्यवस्थापकतर्फ लैजानुपर्छ कि सिप सिकेर त्यसबाट आफ्नो काम अगाडि बढाएर आय आर्जनको परिवारको तर्फ पनि उन्मुख हुनु। र वन मन्त्रालयको हैसियतले हाम्रा पूर्व उपप्रमुखजीले भन्नुभयो कि हामी त घर बनाउँछौँ, तर मन्त्रीजीले झ्याल ढोका लगाइदिनुहुन्छ कि। म बहिनीलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको भवन सम्पन्न भइसकेपछि झ्याल ढोका चाहियो भने ल त्यसको लागि अहिले नै परिपत्र गरौँ। मेरो पावरले भ्याएसम्म म तपाईँको सहयोग गर्छु।